कोही पुरुष चाहिँ त्यहाँ सुसु गर्न गइरहेको छ। त्यो सिटभन्दा यतापट्टि उतापट्टि चाहिँ त्यो म देखिरहेको छु। हामीसँग नि एउटा शौचालय छ, एउटा मात्रै शौचालय छ, दुईटा तिनटा छैन, पुरुषको लागि अलग्गै र महिलाको लागि अलग्गै चाहिँ छैन, एउटै मात्र शौचालय छ। अनि त्यो शौचालयमा म नोटिस गरिरहेको छु, 4-5 दिनदेखि चाहिँ कोही पुरुष चाहिँ त्यहाँ सुसु गर्न गइरहेको छ। अब शौचालयमा सुसु गर्न गइरहेको छ होइन, यो चाहिँ कुनै नयाँ कुरा होइन है, भन्नै पर्ने कुरा पनि होइन। तर त्यो सुसु चाहिँ ऊ गर्न गइरहेको छ, त्यो कुरा ठिक छ है, तर ऊ सुसु चाहिँ कहाँबाट गरिरहेछ भने यतैबाट उभिएर चाहिँ अनि चाहिँ शौचालयमा चाहिँ गरिरहेको छ। अनि जहाँसुकै त्यो उछिटिएर होइन, पिसाब चाहिँ उसको सु चाहिँ जहाँसुकै जाओस्, त्यो सु गर्ने त्यो सिटमा होइन, त्यो सु गर्ने सिटमा जाओस् या नजाओस् उसलाई मतलब छैन। ऊ यहाँबाट उभिएर चाहिँ ऊ गरिरहेको छ, ऊ जहाँसुकै जाओस्, सिटभन्दा बाहिर यतापट्टि उतापट्टि जहाँसुकै जाओस्, त्यो तरिकाले चाहिँ सु भइरहेको छ, सुसु भइरहेको छ। म चाहिँ बाथरुममा जाँदाखेरि, शौचालयमा जाँदाखेरि मलाई चाहिँ त्यो सुसुको चाहिँ स्मेल आइरहेको छ र त्यो पानी फाल्यो भने कस्तो हुन्छ नि, त्यो भिजेको पानी पानी जस्तो देखिन्छ नि, नसुकेको भाग होइन, त्यस्तो त्यस्तो चाहिँ त्यो सिटभन्दा यतापट्टि उतापट्टि चाहिँ त्यो म देखिरहेको छु र मलाई जाँदाखेरि चाहिँ अलिकति प्रब्लम भइरहेको छ है। यति त्यो एकदमै धेरै दुर्गन्ध आइरहेको छ सुसुमा। अब सुसुमा चाहिँ 95% चाहिँ पानी हुन्छ, 2% युरिया हुन्छ र बाँकी चाहिँ 3% चाहिँ अन्य पदार्थहरू हुन्छ। र सुसु चाहिँ पिसाब चाहिँ थोरै बेरसम्म रह्यो भने त्यहाँ चाहिँ युरिया चाहिँ अल्मोनियामा चाहिँ परिवर्तन हुने हुन्छ र त्यसले चाहिँ गन्ध दिने हुन्छ। त्यो चाहिँ भइरहेको छ। अनि अर्को कुरा चाहिँ हामी महिलाहरूको चाहिँ सिस्टम चाहिँ अलगै छ, पुरुषको जस्तो छैन। हामीले टाढैबाट उभिएर सु गर्न सक्दैनौँ, हामीले सिटमै गएर बसेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ हामीलाई चाहिँ विशेष हुने भनेको चाहिँ मूत्र प्रणाली सङ्क्रमण हुन्छ, किनकि मूत्र नली चाहिँ 4 cm मात्र हुन्छ, सानो हुन्छ, 4 cm यति यति मात्र हुन्छ। अनि त्यसले गर्दाखेरि ब्याक्टेरिया सजिलै भित्रसम्म प्रवेश गर्ने हुन्छ र हामीलाई चाहिँ युटिआईको प्रब्लम हुन्छ। र यो फोहोर शौचालयले चाहिँ झाडा पाखाला हुने, टाइफाइड हुने, आउँ हैजा हुने, आन्द्राको सङ्क्रमण हुने, हेपाटाइटिस समेत हुने गर्दछ कि। अनि त्यहाँ मैले यति सरसफाइका पोस्टरहरू लगाएको छु, अन्य कुराहरू पनि लगाएको छु, यति सुन्दर किचन भन्दा नि सुन्दर मैले त्यो शौचालय बनाएको छु। त्यो उभिएर सुसु गर्ने मान्छेलाई चाहिँ लाज लागेन होला नि, चारैतिर पुरै सिटभन्दा बाहिर चाहिँ सुसु गइरहेको छ, स्मेल आइरहेको छ है। सुसु गर्दा पनि त त्यो सिटमा भित्र सुसु गर्नु पर्यो नि होइन। अनि त्यसपछि चाहिँ एक जगले पानीले पखालिदिए त भइगयो त नि। हामी त सुसु गर्दाखेरि त्यसै गरी गर्छौँ त, सिटभित्रै गर्छौँ अनि पानीले पखालिदिन्छौँ। त्यसले गर्दा चाहिँ शौचालय सफा हुन्छ, अरूलाई रोग सार्दैन, आफूलाई पनि त रोग सार्दैन नि। मैले चाहिँ त्यहाँ सु गर्न जाँदाखेरि अथवा जे गर्न जाँदा पनि एकदमै अनकम्फर्टेबल भइरहेको छ, एकदमै दुर्गन्ध आइरहेको छ, भागौँ भागौँ भइरहेको छ कि बाहिर भागौँ भागौँ भइरहेको छ है। अनि कस्तो मान्छे कि यति सुन्दर मैले बनाएको छु, सजाएको छु, पोस्टरहरू लिएर राखेको छु, टाँसेको छु होइन, उसलाई लाज त लाग्नु पर्ने नि होइन। टाढैबाट छल छल पुरै त्यो सिटभन्दा बाहिरै होइन सुसु पोख्नको लागि होइन, त्यो सबै बगाउनको लागि अलिकति लाज त लाग्नुपर्ने होइन। यो सानो कुरा हो कि सानो कुराले गर्दाखेरि अरूलाई चाहिँ धेरै रोगहरूबाट चाहिँ हामी सर्नबाट बचाउँछौँ। मैले नोटिस गरेर राखेको छु, मैले चाहिँ शौचालयको वातावरण 4-5 दिनदेखि चाहिँ बिग्रिराखेको छ कि जस्तो हामीले मेन्टेन गरेको छौँ त्यस्तो चाहिँ छैन कि। एकैछिनमा म चाहिँ जब म सुसु गर्न गइरहेको छु, म पुरै बाथरुम धोइराखेको छु कि पानीले पखालिदिइराखेको छु है। अब अर्को टाइममा फेरि जाँदाखेरि फेरि उस्तै भइहाल्छ, अचम्म लाग्छ। यो चाहिँ शौचालय चाहिँ हाम्रो आत्मसम्मान सभ्यतासँग पनि जोडिएको हुन्छ कि हाम्रो शौचालय चाहिँ कस्तो छ त्यसले हाम्रो परिचय पनि दिन्छ, हामी कतिको सभ्य व्यक्ति हौँ, सम्मान योग्य व्यक्ति हौँ भन्ने कुरा त्यसले पनि हाम्रो परिचय दिन्छ क्या।